सीआईबी को चाहिने प्रहरी नायब उपरीक्षक सम्मिलित वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतको लगभग 5 जनाको टिम यो हाम्रो मार्शल टिम बनेको छ। निकै भिजिट भिषामा लगेर ठग्नेहरूको लागि यसलाई टार्गेट बनाएर यो मार्शल टिम बनाइएको भन्नुभयो। तैपनि यो लोभ लालचमा पर्नुभयो त्यसको लागि हैन। तर म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भन्दा यस विषयमा मैले अघि नै पनि भनेको छु, यस विषयमा नेपाल सरकार, त्यसमा नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय एकदमै गम्भीर छ। र जब मलाई श्रीराम राणाभाट भाइले फोन गरिसकेपछि त्यही दिनदेखि नै म लागिसकेपछि, हुन त तपाईँहरू विभिन्न भनौँ न दुःख पाइसकेपछि विभिन्न ठाउँमा जाने, विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्ने आफ्नो ठाउँ छँदैछ। तापनि जब श्रीराम राणाभाटले मलाई फोन गरिसकेपछि यो म अबुधाबी डायलगमा म दुबई जाँदा नै मलाई यो कुरा करिब करिब अलिअलि चाहिँ नि यहाँ दुःख पाउँदैछन् नेपालीहरूले भन्ने थाहा थियो। त्यही बेलामा मैले आएर किन भन्दाखेरि यो श्रम मन्त्रालयले या वैदेशिक रोजगार विभागले पनि कुनै श्रम स्वीकृति दिएर चाहिँ नि पठाएको अवस्था होइन। त्यस कारणले गर्दाखेरि यो कस्तो हो भने फेरि त्यहाँ दुबईको एक्सपोको कारणले पनि धेरैजना साथीहरू झुकिनु भएको छ के। दुबई एक्सपोमा हजारौँ मान्छेहरूले हामीले रोजगारी पाउँछौँ भनेर पनि दलालीहरूलाई यो पटक अलि फसाउन सजिलो भयो। र यो यस विषयमा म भाइहरूलाई हाम्रो नेपाल प्रहरीका डिएसपी साहब, इन्सपेक्टर साहब हुनुहुन्छ, तपाईँहरूसँग भएका प्रमाणहरू, तपाईँहरूसँग भएका नामहरू, फोन नम्बर, ठेगाना त्यो चाहिँ नि टिपाइदिनलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यही आज यो महत्त्वपूर्ण भनौँ न यो पीडितहरूको गुनासो तथा उहाँहरूको पीडा सुन्ने यो काममा मिडियाका साथीहरू पनि आउनु भएको छ। तपाईँहरूको मिडिया मार्फत फेरि पनि मैले अघि नै भनिसकेको छु, आइतबारदेखि 24 घन्टा गुनासो सेन्टर हामीले यहाँ खोल्दैछौँ। र अहिले हाम्रै मन्त्रालयको मन्त्रीको सचिवालय अन्तर्गत दुईटा मोबाइल चाहिँ नि हामीले अहिले 24 घन्टा सञ्चालनमा ल्याएका छौँ र सबैका गुनासा तपाईँहरूका पिरमर्का चाहिँ नि यही मोबाइलमा पनि टिपाउन सक्नुहुनेछ। मोबाइल नम्बर म फेरि तपाईँहरूलाई एकपटक तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, 98 23 25 67 06 र 98 23 25 67 04। यो दुईटा नम्बर हामीले सचिवालयबाट अहिले 24 घन्टा लाग्ने गरी चाहिँ नि सञ्चालनमा ल्याएका छौँ र आइतबारदेखि धेरै उ गर्छौँ। र यो सँगसँगै हामी गुनासो समस्या सुन्ने मात्रै होइन कि समाधान गर्ने गरेर मैले अघि नै पनि भनेको छु, एउटा मार्शल टिम गठन गरेका छौँ। र म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हामीले करिब करिब धेरै दलालीहरू, धेरै चाहिने कम्पनीदेखि लिएर विभिन्न कसरी तपाईँहरूले ठग्नु भएको छ त्यो चाहिँ हामीले धेरै जानकारी पाइसकेका छौँ। अझ पनि तपाईँहरू सुध्रेर आफूले पैसा लिएर यदि भिजिट भिषामा दुबई पुर्याउनु भएको छ भने फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो नेपाल फर्काउने या उहाँहरूलाई त्यहाँ रोजगारीको व्यवस्था गर्नुहोस्, होइन भने चाहिँ नि भोलि हामी कसैलाई पनि पानी मुनि गए पनि हामीले छोड्नेवालामा छैनौँ। यही अनुसार यस हाम्रो नेपाल सरकार मन्त्री परिषदको पनि यही अनुसारको निर्णय भएको छ। त्यस कारणले म फेरि पनि पत्रकार साथीहरू लगायत पीडित भाइहरूलाई विशेष गरी मैले अघि नै पनि अनुरोध गरेको छु, भाइहरूले अब त तपाईँहरूले चेत्नुभयो भने तपाईँहरू फेरि पनि विदेश जान सक्नुहुन्छ, जानुहोस्, तर श्रम स्वीकृति लिएर प्रक्रिया पुर्याएर जानको लागि पनि तपाईँहरूलाई पनि मैले चाहिने अनुरोध गर्दै यहाँ हामी अनुसन्धानमा खटिनुभएका साथीहरूलाई तपाईँहरूले बिना पूर्वाग्रह भनौँ न, बिना पूर्वाग्रह सहयोग गर्नको लागि अनुरोध गर्दै फेरि पनि यस्ता भोलि पर्सि पनि यस्ता कार्यक्रमहरूमा पत्रकार साथीहरूलाई हामीले निम्ता गर्ने छौँ र हाम्रा सचिवज्यूहरू, सल्लाहकारज्यू, सबै कर्मचारी टिम लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आज यो भनौँ न सामान्य यो भेटघाटको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद।
यो मार्शल टिममा चाहिँ को?
यो मार्शल टिम गठन गरिएको छ, नाम नभन्ने, अहिले नाम नभन्ने क्या, मार्शल टिम गठन गरियो नाम भनेपछि त फेरि होइन।
कति सदस्य?
हामी अब चार पाँचजनाको छौँ।
5जना।
मन्त्रालयको नेतृत्वमा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा होइन, सिआइबीको चाहिँ प्रहरी नायब उपरीक्षक सम्मिलित वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतको लगभग 5 जनाको टिम यो हाम्रो मार्शल टिम बनेको छ। यो टिमको मुख्य उद्देश्य हुन त विभिन्न क्षेत्रमा भनौँ न वैदेशिक रोजगारको सिलसिलामा विभिन्न अरू देशका पनि सुनिन्छ, तर अहिले विशेष गरी यो दुबईकै भिजिट भिसामा लगेर ठग्नेहरूको लागि यसलाई टार्गेट बनाएर यो मार्शल टिम बनाइएको।
साथीहरू हामीसँग आउनुहुन्छ 2-4 दिनभित्रमा सबै साथीहरू, अझै 50 जना त आउनै बाँकी हुनुहुन्छ साथीहरू। उहाँहरूसम्म सबै आफ्नो रसिदहरू सुरक्षित छ। उहाँहरूलाई पनि कतिपयलाई धम्की दिएको छ जुन यो असन
दुबईबाट फोन आउँछ बिचरा, दुबईबाट।
त्यसपछि अब विभिन्न धम्कीहरू दिने, जस्तै अब यो जुन नवराज खड्का भाइलाई पनि उसको अडियो रेकर्डर छ, तँलाई अहिले गलत निकाल्दिउँ कि त आफै निस्किन्छस् जस्ता धम्कीहरू दिने। त्यसपछि अब केही बोल्यो भने उसको मान्छेलाई बोलाएर पिट्ने। जुन यो अमन थापा भन्ने व्यक्ति अझै उहाँ हुनुहुन्छ, उहाँ घर जान्छु भन्दा पनि उहाँलाई बन्दिश गराएर राखिएको छ, त घर जान पाउनुहोस् भनेर।
श्रीराम भाइ, तपाईँहरू हुन त क्याम्पमा बस्नुभयो,
हजुर सर। पार्क भनेर चिनिने एउटा बर्दुबई भन्ने पार्क छ, नेपाली पार्क भनेर चिनिने, र रमदा पार्कदेखि बर्दुबई जुन नेपाली पार्क भनेर चिनिने ठाउँसम्म मान्छेहरू जुन नेपालीको बस्तीहरू हुन्छ बेन्चीमा अरू के अरे चौरमा सुतिरहेको अवस्था छ। र दुबईमा मात्रै अझ दुबईको 7वटा स्टेटमा यस्ता अल्पत्र व्यक्तिहरू हुनुहुन्छ जो कि अल्कोचबाट पनि आर्म्स गार्डमा 7,75,000 तिर्ने व्यक्तिहरूको नाम लिस्ट 12 जनाको मसँग अझै पनि छ। र उहाँहरूलाई एउटा खाना बस्नको व्यवस्था मात्रै एउटा व्यक्ति मार्फत उहाँ लगियो र दलाल उहाँको यहीँ गगमुमा छ। उहाँलाई हाम्रो दशरथ सरले हिजो फोन गरेर भनिसक्नुभयो, उहाँलाई नेपाल झिकाएर एकाउन्ट फिर्ता दिन्छस् कि यो प्रक्रिया अघि सार्ने भन्दाखेरि म सर हजुरसँग सल्लाह गर्छु भन्ने कुराहरू चाहिँ त्यो जुन दलले गरेको छ भनेर मलाई दशरथ सरले भन्नुभएको थियो। र यस्ता पीडितहरू अझै पनि दुबईमा 30,000 जना भिजिट भिसामा गएर अल्पत्र परेका व्यक्तिहरू हुनुहुन्छ। योको 7वटा स्टेट छ, 7वटै प्रान्तमा भिजिटमा गएको मान्छेहरू धेरै चाहिँ अल्पत्रमा पर्नुभएको छ।
साथीहरू पनि अहिले अबुधाबीमा स्किल फोर्सको क्याम्पमा 8-9 जना साथीहरू चाहिँ हिजो बेलुका फोन गर्दै हुनुहुन्थ्यो, हाम्रो अब भिसा पनि सकियो। भिसा सकिएपछि अब उहाँहरूले अफिसमा गएर बुझ्नुभयो, सर हामी त आएको यत्रो 1-1.5 महिना बढी भइसक्यो, कम्पनी आएको 2 महिना भइसक्यो, हामीले ड्युटी पाएनौँ भन्दाखेरि कम्पनीको मान्छेले भन्छ तेरो एजेन्सीले हामीलाई पैसा पेमेन्ट गरेको छैन, हामीसँग पैसा मागिरहेको छ, अब तँलाई हामीले कसरी भिसा लगाइदिने, कसरी काममा लाउने तँलाई हामीले भनेर ती साथीहरू पनि फिर्ता आउन चाहन्छन् सर। अब त्यस्तो एकदमै मान्छेको बिचल्ली बनाएर राखेको छ सर। यो यसले अहिलेसम्म कति मान्छे लग्यो भन्ने कुरो यकिन पनि छैन सर। हामी चाहिँ अल्कोज 3 भन्ने क्याम्पमा चाहिँ 128 जना थियौँ। त्यस पछाडि अहिले केही साथीहरूलाई अबुधाबीभन्दा पनि निकै टाढा त्यो कन्टेनर घारीमा लगेर राखेको छ भन्ने कुरा आएको छ। त्यो हामी त्यहाँ हुँदै त्यो 8-10 बोरा चामल र ग्यास चुलोहरूसहित गाडीमा हालेर कम्पनी लाने भनेर लग्यो हो। हामीले प्रश्न गऱ्यौँ, यो किन कम्पनी लाने मान्छे कम्पनीले खाना दिँदैन, यो साथीहरूलाई किन यो चामल भाँडाकुँडा यो गाडीमा हालिस् भन्दाखेरि होइन कम्पनीमा अहिले भनेको बेलामा हुँदैन, त्यहाँ भर्खरको नयाँ निर्माण हो भने सर। र ती साथीहरू अहिले त्यो बालुवा घारीमा कहाँ छौँ भनेर एक दिन फोन गर्नुभएको थियो, अहिले उहाँहरू सम्पर्कमा हुनुहुन्न सर, कहाँ हुनुहुन्छ केही थाहा छैन सर। यति मान्छे बिजोग भयो कि सर।
अरू अरू छोटकरीमा भन। अब यो दुबईको समस्याको विषयमा सबै चाहिँ।
हस् सर, धन्यवाद हजुर।
म नेपाली सेनाको भूपू हवलदार साहब सर। म पेन्सन निस्किएर म यो दलालहरूको लालच म युए दुबई पुगेको थिएँ सर। अब सबै कुरा साथीहरूले पनि भनिसक्नु होला, त्यही कुरा मैले भन्दा पनि सबै एउटै कुरा एउटै हो। मेन कुरा सर हाम्रो श्रममन्त्रीज्यूलाई एउटा कुरा सोध्न खोजेँ सर। युएमा रहेको हाम्रो एमबिसीले हाम्रो श्रीरामजीले फोन गर्दाखेरि एमबिसी पोर्टमा बस्ने लेबर पोर्टलाई हेर्ने एकजना निर्मला थापा भन्ने म्याडमले के भन्नुभयो भन्दाखेरि तपाईँहरू भिजिटमा आउनुभएको, तपाईँहरूलाई हेर्ने हाम्रो कुनै पनि हैसियत छैन, तपाईँहरू कहाँ गएर कसरी आउनुभएको छ त्यसरी जानुहोस् भन्ने शब्द प्रयोग गर्नुभएको छ सर। उहाँले राज्यको कर खाएर तलब खाएर नेपालको करले उहाँ युएमा बस्ने उहाँको शब्द चाहिँ के आयो भन्दाखेरि तपाईँहरू भिजिटमा आएको हो, तपाईँलाई हामीले हेर्न मिल्दैन म्याम, हामी त एउटा नेपाली हौँ, हामी अल्पत्र परेका छौँ, हाम्रो यदि उद्धार हजुरहरूले कहाँबाट के हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि उहाँको त्यो जवाब छ। उहाँको भिडियो के अरे अडियो हामीले रेकर्ड गरेर राखेको छौँ सर, हामी प्रत्यक्ष देखाउन सक्छौँ।
मान्नुपर्छ भनेर कन्सल्टेन्सीको
हजुर।
नियम मान्नुपर्छ भन्नुभयो हाम्रो त्यहाँ श्रीरामजीले।
अनि अर्को कुरा सर, हाम्रो एमबिसीले बारम्बार हामीले कमल उपाध्याय कहाँ छ भन्दाखेरि एमबिसीमा मिटिङ छ भनेर तिनचोटिसम्म जानुभयो, तर हामी पीडितमा एमबिसीबाट कोही पनि मान्छे आएर हामीलाई सोधपुछ केही पनि भएन सर। तर जुन दलाल छ ऊ चाहिँ 3 चोटि गएर मिटिङ भएर सर उहाँ। यो कारण के हो यसको पनि मन्त्रीज्यू यहीँ हुन्छ, यसको विषयमा पनि बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसपछि साथीहरूले सबै कुरा गरिसक्नु छ। अर्को कुरा हाम्रो यो जुन कमल उपाध्यायले, उसले नाम कमल उपाध्याय छ सर उसको, तर उसको श्रीमतीको नाम रञ्जना ढकाल प्याकुरेल छ। पहिला उसले उसको नागरिकता बनाएको भए उसको नाम रञ्जना ढकाल प्याकुरेल जोडिएको पछाडि हो भने कमलले चाहिँ किन उपाध्याय भनेर ल्याएको छ? यसको विषयमा पछि यो कुनै उसले कुनै केही कुराको विषयले गर्दाखेरि उसले चेन्ज गरेको सर। यो विषय पनि छानबिन होस् यसको। पछि उसले म उपाध्याय भनेर अरू कुनै फेरि पनि दुबईमा अर्को उसको सोच अझै पनि के छ कि अहिले यो अन्तिम स्थितिमा हाम्रो मन्त्रीज्यूले आग्रह गरेपछि भनेपछि उसले चाहिँ फेरि पनि त्यो कम्पनी सञ्चालन गर्ने, यी जति छन् यिनलाई नेपाल पठाउने, नेपाल पठाएपछि फेरि पनि उसको कम्पनी फेरि सञ्चालन गर्छु, म यही पेसामा लाग्छु भने उसको फेरि त्यो धम्की छ सर। एकजना 14 महिना भएको दाइ हुनुहुन्थ्यो यता काभ्रेतिरको, उहाँलाई त्यस्तै बिजोग बनाएर राखेको। प्रत्यक्षमा हामी त्यहीँ अगाडि थियौँ तर हामी बोल्न सकेनौँ, किन भन्दाखेरि उसले धेरै मान्छेलाई धम्की दिएर पिटेर पनि राखेको छ। उहाँले के भन्नु, उहाँलाई सिधै बोलाएर उसले के भन्यो भने नराम्रो शब्द प्रयोग गर्यो सर। उसलाई अब ऊ मान्छे अझै पनि नेपाल आइपुगेको छैन। ऊ मान्छेको नाम आसमान तामाङ सर। ऊ भोलि युएमा यो दलालले लगेर कुनै पनि कार्य गर्यो भने जिम्मेवारी यो स्वयं आफै हुनुपर्छ र यो कार्यको पनि यो आसमान तामाङको पनि तुरुन्त छिटोभन्दा छिटो नेपाल ऊ मात्रै ऊ होइन कि ऊ लगायत सम्पूर्ण अब त्यहाँ उसले क्याम्प खाली भनेर मन्त्रीज्यूलाई पठाएको यो सबै झुटा हो सर।
ल ठिक
उसले लगेर छुट्टै ठाउँमा मान्छे राखेर क्याम्प खाली भएको देखाएको। अस्ति आउँदा हामी आउँदाको दिनमा के भन्यो भने 5 जना अगाडि राखेर म तपाईँहरू जस्तो मिडियामा कुनै पनि पठाउने होइन, चिन्ता नगर्नुहोस्, म मन्त्रीज्यूलाई यसरी पठाउँदैछु फोटो भनेर तपाईँहरूको भिडियो खिच्छु भनेर मन्त्रीज्यूलाई पठाएको उसले।
पठाएको
हस् त सर, म यति भन्दै
हजुर नाम र पैसा तिरे भन्नु भएन नि हजुरले, कति पैसा
नाम भन्नु न।
मैले पैसा दिएको 2,20,000 सर।
नाम?
म आर्म्स कार्डको लागि 8,000मा डिल गरेर गएको, अरू पैसा चाहिँ काम लागिसकेपछि दिने।
8 लाख
अहिले चाहिँ 2,20,000 सर मैले पैसा बुझाएको, 1 लाख चाहिँ 8 लाख दिने गरी गएको सर।
8 लाख रुपियाँ दिने गरी
नाम भन्नु न एकचोटि।
मेरो नाम रामदास सुनार हो, दास सुनार।
रामदास सुनार।
ठकुरीले लोभ लालच।
कति कति खाएको
1 लाख
मैले रञ्जना ढकाल प्याकुरेलको नाममा 1 लाख रुपियाँ मेरो श्रीमतीको नामबाट मैले डिपोजिट गरेको छु। त्यसको रसिद मसित अहिलेसम्म सुरक्षित छ सर।
छ? ल ठिक छ, ल दिनुहोस्।
नमस्कार सबैजनालाई।
सबभन्दा पीडित भाइ हो।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ नवराज खड्का हो। म खोटाङ जिल्लावासी।
अलि नजिक
अलि नजिकबाट बोल्नु न।
खोटाङ जिल्लावासी। म चाहिँ सेप्टेम्बरमा गएको, सेप्टेम्बर फर्स्टमा।
के नाम रे भाइ?
म नवराज खड्का सर, नवराज खड्का। अनि मैले चाहिँ 3,30,000 तिरेको छु। म पहिला चाहिँ मेरो कन्ट्याक्ट पर्सन चाहिँ विष्णु प्याकुरेल हो। विष्णु प्याकुरेल भनेको यो कमल प्याकुरेलको दाजुभाइ नै हुनुहुँदो रहेछ। अनि
मेन पावरवाला तपाईँहरू कोही मेन पावरवाला छैन, उनीहरूसँग डाइरेक्ट भयो हो?
छैन, डाइरेक्ट हो सर। अनि कन्ट्याक्ट गर्दाखेरि उहाँले, कमल सरले नै मलाई इन्टरभ्यू लिनुभएको थियो, what is security यस्तै यस्तै अग्रो मग्रो सोध्नु भएको थियो। अनि त्यति बेला त्यसो भन्दाखेरि मैले भनेको थिएँ मेरो हाइट चाहिँ 5'5" मात्रै छ, हुन्छ कि हुँदैन भन्दाखेरि 5'5"ले एकदम चल्छ, पर्फेक्ट हो भनेर भन्नुभयो। अनि अब स्यालेरी 2265 हुन्छ 26 दिनको, प्लस अब 4 दिन गर्दाखेरि तिमीहरूको 2700-2800 आउँछ भनेर भन्नुभयो। अनि त्यसको लोभमा
तपाईँहरूलाई अनलाइनमा यहाँ इन्टरभ्यू केही लिएर जानुभन्दा अगाडि
फोन इन्टरभ्यू भएको थियो हल्का
कमल सरले लिनुभएको, कमल सरले फोनमा लिनुभएको,
फोन गरेर
फोन इन्टरभ्यू।
अरबी भन्नुभएको थियो सर, उहाँहरूलाई चाहिँ आखिर सबै हामीलाई इन्टरभ्यू लिने।
अनि त्यसरी गइयो। अनि पैसा डिपोजिट गरेर त्यसरी गइयो सर। अनि गएपछि विष्णु प्याकुरेलको कन्ट्याक्टबाट गएको म। अनि उहाँ चाहिँ पछाडि पैसा लिइसकेर फेरि पछाडि एक महिना जति भइसकेपछि एक हप्तामा काम तिमीहरूलाई सेटिङ भइसक्छ, सब काम लागिसक्छौ एक महिनासम्म भनेर एक महिना बितिसकेपछि मैले फेरि यो क्वेसन गरेँ, खोइ त मेरो काम पनि भएन, पासपोर्ट पनि सिद्धिन लागिसक्यो, अब डेढ ओभरस्टे हुने बेला भइसक्यो, काम लगाउनुहुन्छ भने काम लगाउनुहोस् नत्र मलाई पासपोर्ट दिनुहोस्, म घर जान्छु भन्दाखेरि चाहिँ उहाँले काम भोलि हुन्छ पर्सि हुन्छ भन्दै दिनु भएन। पछाडि एउटा फेक अफर लेटर लिएर आउनुभयो। फेक लिएर आएपछि अनि ल तेरो अफर लेटर आएको छ, ल भोलिबाट त ड्युटी क्याम्प सिफ्ट हुने हो, पैसा सबै पुरा क्लियर गर भन्नुभयो।
पहिला चाहिँ मैले 2 लाख दिएको थिएँ, अनि फेरि पछाडि 1,30,000 दिएँ।
3,30,000 गयो तपाईँको पैसा।
हजुर, जम्मा टोटल 3,30,000। अनि जब पैसा दिएपछि अनि त्यसको 10 दिनसम्म काम नलागेपछि मैले भने फेरि पैसा क्लियर भइसक्यो, खोइ त काममा लानु हुँदैन, यदि काममा हुँदैन भने मलाई पासपोर्ट र पैसा दिनुहोस्, म घर जान्छु भन्दाखेरि उहाँले भोलिपल्ट पर्सिपल्ट त्यस्तै त्यस्तै हुँदा हुँदै उहाँले मलाई म्यासेन्जरमा पनि ब्लक गर्नुभयो, फेसबुकतिर सबैतिर ब्लक गर्नुभयो विष्णु प्याकुरेलले चाहिँ। अनि पछाडि कमल सरसँग कुरा गर्दाखेरि मेरो भाइ हो, त्यो सोझो भाइ हो, उताउति नभनिराख, म सबै मिलाइदिन्छु भन्नुभयो। त्यस्तै हुँदै हुँदै सर ओभर स्टे भयो। अनि ओभर स्टे भएपछि अनि 2-3 दिन यसो म्यासेज गरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ उहाँ कमल सरले फेरि भन्नुभयो, किन म्यासेज गरेको गरेको गर्छस्, तँलाई दुबई बस्नु मन छैन, जा कम्पनी छोडेर गइहाल, अहिले गइहाल भनेर भन्नुभयो। त्यो सबै मसँग प्रुफ पनि छ। अनि अस्ति नै फेरि पछाडि उहाँले जुन कमल सरले भन्नुभयो हामीले झगडा गरेको हामीसँग प्रुफ छ, पठाउँछु भन्नुभएको थियो नि हजुरलाई, त्यो चाहिँ अस्ति यो
नवराज भाइले उसको स्टाफलाई पिट्या हो, तपाईँले पिट्या हो?
हजुर सर, हजुर सर, त्यो
उहाँले
उसले मुख छाड्यो, म त्यहीँ छु सर।
पिटेको भन्दा
भिडियो आइसकेको छ क्या तपाईँको,
पनि यस्तो भएको सर। अब अनि पासपोर्ट मागेको, पासपोर्ट माग्दाखेरि PCR गर्ने कुरा हुँदै थियो खास सर त्यति बेला।
पुरै कनेक्सनमा छु नि भन्दा न।
अनि PCR गर्ने कुरामा चाहिँ सबैको नाम लेखिराख्नु भएको थियो। अनि मैले भने मेरो पनि नाम लेखिदिनु सर, म पनि PCR गरेर घर जान्छु भन्दाखेरि तेरो PCR हुँदैन भन्नुभयो। किन सर भनेर भन्दाखेरि तँलाई हुँदैन, कमल सरले नै भन्नुभएको छ तेरो PCR हुँदैन भनेर भन्नुभयो। अनि उहाँको दाजुभाइको के डिस्कस परेको रहेछ, भाइको रिसले गर्दाखेरि भाइको कन्ट्याक्ट पर्सन म थिएँ, अनि त्यो भाइको उसले गर्दाखेरि चाहिँ मलाई उसले रिस बोकेको। अनि त्यस्तै डिस्कस भयो, उसले एकदम नराम्रो खालको वचन भन्नुभयो, त्यो भन्नै नमिल्ने खालको।
गाली दिएपछि तपाईँले हानिदिनु भयो,
अनि त्यो भनेपछि अनि फेरि पछाडि उहाँले के भन्नुभयो, तँलाई म यहीँ सडाइदिन्छु भनेपछि अनि मैले हात छोडेको सर, कसरी भनेर अनि हात सडाइदिन्छु भन्नुभयो, यहीँ अब कसरी जाँदो रहेछ नेपाल भन्नुभयो, त्यही कारणले हो सर।
भिडियो आइसकेको छ। ल ठिक ठिक छ, ल ल ठिक छ। अर्को भाइ
सबैजना नमस्ते। म लालबहादुर भट्ट, घर गोर्खा, नेपाल आर्मीको भुपू।
बाबु मास्क खोल्न कि यही भन्दा
नेपाल आर्मीको भुपू। जबकि त्यो कबिन खड्का भन्ने, कबिन
के नाम? कबिन खड्का।
खड्का भन्ने चाहिँ युएईमा चाहिँ पिएसबिटीमा सेक्युरिटी गर्दो रहेछ। अनि त्यहाँपछि त्योसँग कनेक्ट भयो मेरो। अनि त्यहाँपछि यहाँ भुवन खड्का हुनुहुन्छ, उहाँ चाहिँ मेरो दाइ हो, मेरो ठुली आमाको सानी आमाको छोरो हो। उहाँ पनि आउँदै हुनुहुन्छ। उहीसँग चाहिँ आउनुहोस् भन्यो। अनि त्यहाँपछि मैले भने कि अब आफ्नो दाइलाई त नफसाउला भनेर चाहिँ म पनि दाइको पछि लागेँ। अनि गएपछि उहाँ गइयो। यहाँबाट चाहिँ गएपछि हामी चाहिँ एक महिना हुने बित्तिकै काम नहुने भए हाम्रो
ठिक छ जी।
हिसाब गरेर चाहिँ हाम्रो चाहिँ रकम कलम दिनुहोस् भन्दा पनि चाहिँ दिएन। हामी दाजुभाइ आउने सुरसारमा थियौँ, नदिएपछि अनि पासपोर्ट पनि उसैले लग्यो। अनि त्यसमा चाहिँ हामीले चाहिँ $1000 लिएर गएका थियौँ। $1000 हाम्रो डकुमेन्ट पासपोर्ट लगेपछि त हामी त अब हातखुट्टा केही पनि छैन, कहाँ गएर खोज्ने जागिर पनि खोज्न सकिएन। अनि त्यहाँपछि त्यत्तिकै बस्यो। अनि हुँदा हुँदै अब एक हप्तामा एक हप्तामा भन्दा भन्दै 4 महिना बित्यो। अनि ओभर स्टे तिरेर चाहिँ गेट आउट पास बनाएर आइयो। अनि यहाँ नेपालमा चाहिँ 1,50,000 रञ्जना ढकाल प्याकुरेलको नाममा चाहिँ जम्मा गर्न लगाइयो। त्यो जम्मा गरियो। जम्मा चाहिँ हामीले 270 बुझाएका छौँ।
अर्को भाइ
सबैजनालाई मेरो नाम चाहिँ नरेश तामाङ, म चितवनबाट हो। र म चाहिँ दुबईमा मेरो साथी भनौँ अमित भुसाल भन्ने, उसले मलाई पहिला 1 लाख तिरेँ मैले त्यहाँ 1 लाख तिरेर अनि मलाई दुबई गएँ। त्यसपछि $120 डलर ल्याएर म दुबई पुगेँ 25 अक्टोबरमा। त्यसपछि मलाई इन्टरभ्यू सिन्टरभ्यू गराएर त्यस्तो गराएर अनि मलाई 20 दिनमा ल तिम्रो क्याम्पसिप हुनुपर्छ भनेर फेरि मलाई 160 पैसा मगायो। त्यतिखेर अब हाम्रो गाउँमा कस्तो थियो भने लाइन नै गएको थियो। अनि तिहारको बेलामा सर यति अताएँ मलाई तिनीहरूले ल पैसा पठाउँ पठाउँ भनेर लक्ष्मी पूजाको दिनमा निर्मल तामाङ भन्ने उसको बुढीलाई लक्ष्मी पूजाको दिनमा आमाले कता कता जौली गरेर निर्मल तामाङ सर
के तामाङ रे? निर्मला तामाङको खातामा हाल्नुभयो तपाईँले?
होइन, निर्मल तामाङको बुढीलाई उसको चाहिँ
तपाईँ गएको निर्मल तामाङ मार्फत हो?
हजुर अमित भुसाल हो। अमित भुसालले चाहिँ पहिला निर्मल तामाङलाई पठाएको रहेछ। अनि निर्मल तामाङ चाहिँ त्यहीँ ड्युटी गर्दो रहेछ सर, त्यही सेक्युरिटीमा गर्दो रहेछ। अनि पछि मलाई के भयो भने तिमी पास भयो, अब तिम्रो चाहिँ अब के अरे तिमीले चाहिँ अब पैसा हाल्नु पऱ्यो भयो। अनि मैले त्यो राजन ठाकुरीसँग कुरा गर्दाखेरि अब 380 के अरे 380 भनेर मैले 3.5 लाख गरिदिनु सर भन्दाखेरि होइन भनेर त्यो निर्मल तामाङले चाहिँ 380 हो, तिमी किन पासपोर्ट बनेको भनेर मैले ल ठिकै छ अब काम बन्छ भने बोनस भनेर मैले 380 दिएँ सर।
त्यसपछि आएर क्याम्प सिफ्ट गऱ्यो। क्याम्प सिफ्ट गरेर क्याम्प सिफ्ट भनेर मलाई स्वर्णपुर भन्ने ठाउँमा लगेर गयो सर। त्यहाँ पासपोर्ट हातमै छ, अफर लेटर पनि हातमै छ, कम्पनीको मान्छे कोही रिसिभ गर्न आएन। 2 हप्ता भइसक्यो, क्लास हुन्छ क्लास हुन्छ भनेर पैसा नभएर सर मैले 4 घन्टा 5 घन्टा हिँडेर मैले मेरो ज्वाइँकोबाट पैसा लिएर आएको थिएँ 200 रुपियाँ। त्यो खाना खान त्यो पनि सिद्धियो। पछि फेरि अर्को क्याम्पमा लिएर आयो, त्यो नजिकको क्याम्पमा लिएर आयो मलाई। अनि त्यहाँ ल्याउँदाखेरि पछि अब खाना खानु नभएपछि यतै अर्को क्याम्पमा खाना खान आउँथ्यो। आउँदाखेरि त्यहाँ के भयो भने कुकले के भन्यो भने तिमी भोलिदेखि नआऊ, तिमी अर्को कम्पनी लगिसक्यो, तिमी खाना खान आउँदैनौ, कमलराज उपाध्यायले खाना नदियो भन्न थाल्यो सर। त्यस्तो भन्दा भन्दा म सर लगभग डिप्रेसनमा जान लागिसकेको सर। त्यसपछि गएर अनि मैले अफिसमा गएर म अनि मेरो सिजय लामा भन्ने भाइ अनि राज कटुवाल सन्देश हामी चारजना कुरा गर्छु भनेर अफिसमा गएँ सर। तपाईँले के गर्नु भन्दाखेरि सर मलाई कस्तो गाली गर्यो भने होइन तेरो बाउले खाना दिएछ यहाँ भनेर मलाई घचर घचर गर्यो सर। त्यसपछि आएर उनीहरूले मलाई हातपात गर्यो सर। अनि यति मलाई कुट्दा कुट्दा मलाई यति कुट्यो सर होइन, अफिसभित्र लगेर मलाई कुट्यो, त्यसरी कुट्यो। अनि कुटेर अनि त्यो कमलराज उपाध्यायले मलाई बेल खोलेर हान्यो। अनि के भन्यो भने उसले मलाई कमलराज उपाध्याय अनि हजुर कमलराज उपाध्याय अनि यो दिनेश खड्का अनि भूपेन्द्र बराल, भूपेन्द्र बोरा अनि अर्को यो उसको ड्राइभर दिनेश ए सन्तोष सुवेदी सर।
कसले हान्यो? ऊ आफैले हान्यो?
अनि केसमा बच्चा लाग्यो भने सर मलाई त्यो कमलराज उपाध्यायले तँलाई जिउँदै यो रम्बल घारीमा गाडिदिन्छु, मसँग 300 जना स्किल फोर्समा मेरो मान्छे छ भनेर म धम्कायो। अनि त्यो ड्राइभर त्यो सन्तोष सुवेदीले मलाई के भन्यो, तेरो माथि गाडी पेले पनि कसैले के गर्नु सक्दैन सर भन्यो सर मलाई सर। अनि त्यो फुच्चे त्यो दिनेश खड्का त्यसले मान्छे एक महिनासम्म मागेर खान्छ तँ को हो भनेर यतिसम्म वचन लायो सर मलाई। त्यस्तो भनेर सर त्यस्तो गरेर पठायो सर मलाई नेपालमा सर।
ल अर्को भाइ।